जेनजी मुभमेन्ट पछि बदलिनु चाहिँ बदलिनु भयो, के बदलिनु भयो तपाईँ भन्दै गर्दाखेरि नेकपा एमाले भन्दै गर्दा हामीले विधान बदल्यौँ भन्छ। ए राम्रो गर्नुभयो बदलेर, के बदल्नुभयो? विधान बदल्नुभयो। विधानमा बदलेर के राम्रो कुरा लेख्नुभयो भनेको हाम्रो बा चाहिँ दुई पटक सभापति भइसकेपछि रिटायर्ड हुन लाग्नु भएको थियो, विधानले रोक्दै थियो, विधानलाई बदलेर तीन पटक पनि सभापति हुने व्यवस्था गर्यौँ भनेर नेकपा एमाले भन्ने अवस्था छ। म कुनै आलोचना गाली गरिरहेको छैन, तथ्य त्यही हो। माओवादी पार्टीले के गर्यो भन्दा बदलिनु भयो भन्दा बदल्यौँ, के बदल्यौँ भन्दा हाम्रो नाम बदल्यौँ र हामीले चाहिँ अरूलाई पनि भेला गरेर 29 वटालाई गाँसेर अनि मोर्चा बनाएका छौँ भनेको छ। काङ्ग्रेसलाई सोध्यो भने के बदलिनु भयो भन्दै गर्दा हामी 80 वर्ष माथिको नेतृत्वलाई बाट हामी 50 वर्ष मुनिको युवकको नेतृत्वमा सारा नेपाली समस्याको एमआरआईबाट डायग्नोसिस गरेर आएको अवस्थामा बदलिएको अवस्था छ। अनि रासोपाले प्रधानमन्त्रीको उम्मेद्वार तयारी गर्नु हो, रासोपा खोल्दै गर्दा तयारी गर्नु हो भन्दा होइन, हामीले करारमा चाहिँ प्रधानमन्त्री पद चाहिँ नियुक्त गर्ने गरी सल्लाह गरेका छौँ। प्रधानमन्त्री पदै करारमा कर्मचारी नियुक्ति त सुनिएको, तर आज देशको प्रधानमन्त्री बनाउने भन्ने जाँदै गर्दा फाउन्डेसनमा के हुनु पर्यो? गगन थापाले काङ्ग्रेसको चार तारे झन्डा बोकेर दरबारको अघिल्तिर महाराज संविधान मुनि नबस्ने हो भने जमिन मुनि बस्ने दिन आउला, गणतन्त्र जिन्दाबाद भनेर नारा लाउँदै गर्दा यो चार तारे झन्डामा त्यो फाउन्डेसनमा गगन थापा जोडिएको। कङ्ग्रेसको सङ्गठनको तलको तहदेखि लिएर उठ्दै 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 महामन्त्री हुँदै सभापतिमा पुगेको।